मेची महाकाली हामी खटिरहेका छौँ। उच्च शिक्षामा खास गरी मेडिकल र इन्जिनियरिङमा ठुलो सङ्ख्यामा नेपाली विद्यार्थीहरू बाहिर जान्छन्। झन्डै 2000 विद्यार्थीहरूले उच्च शिक्षाका लागि मेडिकलको लागि पढाइका लागि जाने गरेको देखिन्छ। नेपालमा नै राम्रा राम्रा मेडिकल कलेजहरू स्थापना गरेर हामीले विदेशबाट नेपालमा विद्यार्थी पढ्न आउनुपर्छ भन्ने मूल मन्त्र बनाएका छौँ। सम्माननीयज्यूसँगको धेरै भेटमा हामी उत्साहित भएका छौँ। सम्माननीयज्यूसँग प्रधानमन्त्री कार्यालयमा होस् वा निवासमा होस्, उहाँ प्रधानमन्त्री हुँदा अथवा नहुँदाको अवस्थामा होस्, हामीले कुराकानी गर्दा हामीलाई जहिले पनि उत्साहित बनाइरहनु भएको छ। नेपाललाई सुन्दर बनाउने परिकल्पना सम्माननीय प्रधानमन्त्रीज्यूले भनिरहँदा र हामीलाई इन्करेज गरिरहँदा हामी फेरि पनि लगानी गरेर यो मुलुकलाई समृद्ध बनाउन लागि पर्छौँ भन्ने अठोट लिएका छौँ। तथापि कहिले कहिले हामीलाई ऐन, नियम, नीति, कानुनले अत्यन्त निर्बल बनाउँछ, हामीलाई चिन्तित बनाउँछ। कहिले कहिले हामीले गरेको लगानी नै सुरक्षित नहुने हो कि भन्ने जस्ता विषय पनि उठ्छन्। अहिले संसदमा शिक्षा विधेयक छलफलमा छ, विद्यालयहरूलाई गुठीमा लानुपर्छ भन्ने खालका प्रस्तावहरू पनि छन्, त्यसका पक्षमा ठुलो बहस पनि भइरहेको छ। तर पुँजी लगानी गर्न र पुँजीलाई निर्माण गर्नका निम्ति उत्साहित गर्ने हिसाबले नेपाल सरकारले 2058 सालमा कम्पनीमा रूपान्तरण गरिसकेपछि नेपालको शिक्षा क्षेत्र संस्थागत भएको छ, लगानी बढेको छ, लगानीको सम्मान भएको छ, यसले रेभेन्यू जेनेरेट गरेको छ, ट्याक्स तिरेको छ र खास गरी इन्स्टिट्युसनल वेमा अगाडि बढेको कुरा पनि म निवेदन गर्न चाहन्छु। त्यस कारणले आज देशभरि नै 77 जिल्लामा नै प्राइभेट स्कुल छ, 600वटा पालिकामा प्राइभेट स्कुल छ। हामीले तथ्याङ्कगत रूपमा अहिले हेर्दाखेरि प्राइभेट स्कुलले जुन कन्ट्रिब्युसन गरिराखेको छ, नेपाल सरकारलाई 31% योगदान निजी क्षेत्रले गरेको छ। त्यस कारणले गर्दाखेरि यो क्षेत्रको प्रवर्धन र सम्वर्धन र यसलाई नियमन हुने गरी यो अत्यन्त यसको चाहिँ नि सुदूर भविष्यका लागि यसको नियमन पनि उचित ढङ्गले हुने गरी नीति नियम कानुन बनोस्, तर यसको लगानी निरुत्साहित नहोस् भन्ने हाम्रो आग्रह छ। सम्माननीयज्यूले बेला बखतमा दिनुभएको अभिव्यक्तिले हामी अत्यन्त उत्साहित छौँ, जसका कारणले हामी दिनदिनै विदेश जाने विद्यार्थीहरूलाई पनि स्वदेशमै आऊ, विदेश रोजगारीका लागि जाने व्यक्तित्वहरूलाई पनि नेपालमै आएर काम गरेर यहीँ लगानी गरेर यहीँ सम्भावना छ भनेर हामी निरन्तर भनिरहेका छौँ। सम्माननीयज्यू, हामी अत्यन्त आशावादी छौँ। यो युवा पुस्ता आज स्वदेशमै केही गर्नुपर्छ भन्ने हजुरहरू जस्तै व्यक्तित्वहरूको प्रेरणाले नै हामी यहाँ छौँ। अदरवाइज धेरै मान्छेहरू नेपालमा केही हुन सक्दैन भनेर देश छोडिरहेका छन्, तर हामी भनिरहेका छौँ केही हुन्छ, नेपालमै हुन्छ र 10 वर्षभित्रमा नेपालमा चमत्कार हुन्छ भनेर हामी पनि भनिरहेका छौँ। यो शिक्षा क्षेत्रले भनिरहेको छ र शिक्षा क्षेत्र त्यो चमत्कारको एउटा एजेन्ट हो। चमत्कार ल्याउने एउटा अभियन्ता शिक्षा क्षेत्रका यिनै शिक्षाकर्मीहरू हुन्। त्यसमा सम्माननीयज्यूले जुन प्रकारले हामीलाई आश्वस्त पारिरहनु भएको छ र यहाँको वचनले हामी अत्यन्तै उत्साहित पनि भएका छौँ र भोलिका दिनमा पनि हामी उही प्रेरणाका साथ काम गर्नेछौँ भन्ने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। नेपालमा निराशाको खेती भइरहेको बेलामा सम्माननीयज्यूका प्रेरणादायी विचारहरू, भनाइहरू र खास गरी पछिल्लो समयमा आर्थिक अध्यादेश मार्फत अहिले चाहिँ नेपालमा लगानी योग्य वातावरण बनाउनका निम्ति जुन किसिमको भूमिका निर्वाह भएको छ, हामी सम्पूर्ण लगानीकर्ताको तर्फबाट हामी मुरी मुरी आभार व्यक्त गर्छौँ र जोरदार तालीले हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। आज अध्यादेश पास हुँदै गर्दाखेरि निजी क्षेत्रका लगानीकर्ताहरू अत्यन्तै उत्साहित भएको र यो देशमा केही गर्न सकिन्छ भन्ने भाव निर्माण भइरहेको सन्दर्भ छ। म सम्माननीयज्यूलाई आग्रह गर्न चाहन्छु कि हामी भोलि हामी जस्ता युवा उद्यमीहरू जो यसमा काम गरिरहेका छौँ, भोलिका दिनमा हामीले अरूलाई पनि प्रेरणा दिएर रोजगारीको अवसर सिर्जना गर्न सक्ने वातावरण बनोस्। सम्माननीयज्यू, म आजको यो विशेष समारोह देशभरिबाट चुनिएर आउनुभएका उहाँहरू सबै पोर्टफोलियो होल्डर हुनुहुन्छ, संस्थागत विद्यालयका प्रतिनिधिहरू हुनुहुन्छ, 25 विद्यालय बराबर एक प्रतिनिधि छानिएर आउनुभएको छ। करिब 2000को सङ्ख्यामा हाम्रो प्रतिनिधिहरू यहाँ हुनुहुन्छ। उहाँहरूले एउटा आशा, एउटा भरोसा, एउटा विश्वास बोकेर भोलि फर्किनु पर्नेछ। त्यस कारणले पनि यहाँको आजको गरिमामय उपस्थितिले हामी अत्यन्तै चाहिँ उत्प्रेरित भएका छौँ र हामी यो उत्प्रेरणाका साथ भोलि काम गर्नेछौँ। म यो कुरा यहाँलाई निवेदन गर्दै यहाँको गरिमामय उपस्थितिका निम्ति म सम्पूर्ण देशभरिका निजी विद्यालयको तर्फबाट हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दै म आफ्ना भनाइहरू टुङ्गाउन चाहन्छु। धन्यवाद, नमस्कार।